इरान र इजरायल बीचको द्वन्द्वले मध्यपूर्वको आकाशमा युद्धको कालो बादल मडारिँदा त्यहाँ कार्यरत नेपालीहरू त्रासमा र अन्योलमा परेका छन्। फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले 1 करोड जनसंख्या रहेको तेहरानलाई खाली गर्न चेतावनी दिएपछि त्यहाँ भागाभागको अवस्था सिर्जना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यस्तोमा त्यहाँ कति नेपाली छन् र उनीहरूको अवस्था कस्तो छ भन्ने जनचासो बढेको छ। इरान स्थित विभिन्न देशका दूतावास र कम्पनीहरूमा कार्यरत नेपालीहरू हाल सुरक्षित भए पनि बढ्दो तनाव, बन्द भएका विमानस्थल र भविष्यको अनिश्चितताले उनीहरूलाई चिन्तित बनाएको छ। यस्तो अवस्थामा इरानमा विगत 17 वर्षदेखि कार्यरत एक नेपालीले त्यहाँको यथार्थ र आफ्नो अवस्थाबारे बीबीसीलाई यसरी बताएका छन्। मेरो नाम विष्णुप्रसाद भूषाल हो। म यहाँ इरानमा अहिले 17 वर्षदेखि काम गरिरहेको छु। पहिला 16 वर्ष इरानी केन्यान एम्बेसीमा काम गरे अनि अहिले 1 वर्ष भयो युएई एम्बेसीमा आएको छु। यहाँ अरू नेपाली भाइहरू पनि हुनुहुन्छ जो 10 देखि 12 वर्षभन्दा बढी समयदेखि काम गरिरहनु भएको छ। कोही एक दुईजना मात्र नयाँ हुनुहुन्छ, अरू सबै पुराना नै छौँ। अहिलेसम्म यहाँ सबै ठिक थियो, राम्रो थियो, हामीलाई कुनै समस्या थिएन, सबै सामान्य थियो। तर अहिले एक्कासी तनाव बढेको छ। यहाँ भित्रभित्रै धेरै चल्दैन, केही हुन्न, आत्तिनु पर्दैन भन्छन्, तर बाहिर समाचारमा के के आइरहेको छ त्यो थाहा भएन। कहिलेकाहीँ समाचार बढाएर पनि आउँछ। अहिले एयरपोर्टहरू बन्द छन्, बाहिर जान कुनै पनि देशको एम्बेसीका कोही पनि गएका छैनन्, सबै यहीँ छन्। यदि सबै एम्बेसीका मानिसहरू र विदेशीहरू यहाँबाट निस्कन लागे भने हामी पनि निस्कनु पर्ला, तर अहिले तत्काललाई हामी यहाँ छौँ, सुरक्षित छौँ। त्यस्तो आपत केही परेको छैन। यहाँ त त्यही हो, माथि आकाशमा हानेको छ, हावामै रोकेको छ, धेरैजसो यहाँ खस्न दिएको छैन। अब अलिअलि कता कता त खसिहाल्छ। वनमा आगो लाग्दा पनि आगो उडेर घरहरू जलाउँछ, त्यस्तै माथि पड्काए पनि टुक्राहरू त खस्छन्। त्यसैले अलिअलि क्षति त भएकै छ। कता कति तल आउने हो, डुम्म आवाज आउँछ, तर भूकम्प आए जस्तो त्यस्तो केही पनि हामीले महसुस गरेका छैनौँ। आकाशमै पड्केको देखिन्छ यहाँबाट। अहिले यस्तै छ, हामी पनि अन्योलमा छौँ, अब के गर्ने के नगर्ने भनेर। कुराकानीका क्रममा भूषालले इरानमा जेलमा रहेका 5 जना नेपालीको प्रसंग पनि उठाएका छन्। उनी भन्छन्, यहाँ 11 जना नेपाली छौँ, मेरो जानकारी अनुसार एकजना तेहरान बाहिर हुनुहुन्छ भन्ने सुनेको छु, उहाँसँग सम्पर्क भएको छैन। अरू 5 जना पश्चिमतिरका नेपाली भाइहरू जेलमा हुनुहुन्छ। उहाँहरूको केस फाइनल भएर रिहाईको अर्डर पनि आइसकेको थियो, तर ट्राभल डकुमेन्ट बन्न बाँकी रहेकाले उहाँहरू पर्खिरहनु भएको थियो। यही बेला यो लडाईँ भयो। अब त्यो डकुमेन्ट बन्न कति समय लाग्ने हो, त्यसैले अड्किएको छ। उनीहरू हाल जेलमै रहेको र बाहिर बस्ने व्यवस्था मिलाउन असहज भएकाले उनीहरूको भविष्य थप अनिश्चित बनेको छ। भूषालका अनुसार उनीसहित अधिकांश नेपालीहरू दूतावास परिसरभित्रै बस्छन्, केही भने बाहिर पनि बस्ने गरेका छन्, तर अहिलेको अवस्थामा सबै सुरक्षित छन्। इरान सामान्य अवस्थामा निकै शान्त र सुरक्षित देश भएको उनको अनुभव छ। राति दिन जहाँ गए पनि कसैले केही भन्दैन, एकदम शान्त थियो, तर अहिले यो लडाईँले गर्दा अलिकति डर पैदा गरेको छ, उनी भन्छन्। यसअघि नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै युद्धरत इजरायलमा 5500 र इरानमा 12 जना नेपाली रहेको र सबै सुरक्षित रहेको जानकारी दिएको थियो। घटनालाई नेपाल सरकारले नजिकबाट नियालिरहेको भन्दै आवश्यकताका आधारमा उपयुक्त कदम चालिने परराष्ट्रले बताएको छ। इरानमा रहेका सीमित नेपालीहरू चाहे ती दूतावासमा कार्यरत हुन् वा जेलमा, सबैको मनमा एउटै त्रास छ, यो युद्ध कतातिर मोडिन्छ र आफ्नो भविष्य के हुन्छ। उनीहरू हरेक दिन नेपालमा रहेका परिवारसँग भिडियो कलमा कुरा गर्छन्, तर मनको अन्योल र डर भने घटेको छैन। ट्रम्पको चेतावनीपछि लाखौं मानिसहरूले तेहरान छाडेका छन्। मानिसहरूले राजधानी तेहरान छाडिरहँदा सडक अस्तव्यस्त भएको छ। तेहरानमा झण्डै 1 करोड मानिसको बसोबास छ। ट्रम्पको चेतावनी लगत्तै प्रत्यक्ष प्रसारणमा रहेको इरानको सरकारी टेलिभिजनको भवनमै मिसाइल खसेको छ, जसमा एकजना कर्मचारीको ज्यान गएको छ। यसअघि इजरायलले तेहरानको आकाश आफूहरूले कब्जा गरेको दावी गरेको थियो। उता इजरायलमा पनि इरानी आक्रमण जारी छ। इजरायलको राजधानी तेल अभिभ, जेरुसलेम तथा हाइफा सहरमा आक्रमण जारी छ। यी सहरहरूमा 20 जना भन्दा बढीको मृत्यु भइसकेको छ भने 300 भन्दा बढी घाइते भएका छन्। इरानमा इजरायली आक्रमणमा मृत्यु हुनेको संख्या 300 नजिक पुगेको समाचारहरूमा जनाइएको छ।